Hello, what's up guys, सबैजना स्वागत छ मेरो च्यानलमा। आइसकेको छु अनदर म्युजिक भिडियो रियाक्सन लिएर होइन। And this time Revolt Buddha 2.0 TBG भनेर होइन। This is my first listening अनि होइन फर्स्ट टाइम सुन्दैछु रिभोल्ट बुद्ध 2.0 ओके उहाँलाई होइन। अनि अवसाद भन्ने टाइटल रहेछ, अभी प्रोडक्सन बाई सी श्री फोर होइन। Let's go हेरिदिउँ होइन कस्तो रहेछ टाइटल। अवसाद भने के हो? पहिले यहाँ कस्तो मैले पज गरेर राखेको यो, त्यसो यहाँ आमा बस्नुपर्छ है, के हो अर्थ? सिसी अमर त्यही त हजुरआमा आमा जस्तो मान्छे टक्क बस्नु भएको अवसाद।
डुब्नै
मर्निङको बेला हो कि बेलुकाको बेलाको सिन होइन, कस्तो डुब्ने लागेछ गाउँ यहाँ देखेछु होइन, सुन्यो।
डुब्नै लागेछ गाउँ पुगाउने कस्ती, नौलो चाहना तर पुरानै मस्तिष्क, पुरानो घाउ त्यही पुरानै व्यथा, कुरामै व्यथित हुने पुराना बस्ती, दाजुभाइ लडाएर अघि बढेका हस्ती। धुला व्यथित हुने पुराना बस्ती, दाजुभाइ लडाएर अघि बढेका हस्ती, धुलामै भित्तामा हार चढाएको तस्बिर, तिम्रो अभिलाषाले मारिएका शहीद, पुरिएका चिहान कति बगाएका अस्ति। यो शक्तिको लडाइँले घरमा कोलाहाल त्यही सन्ताप, बाउ अवसरवादी भए के फरक हुन्छ सन्तान, या शिर छोप्ने छत छैन तिमीलाई चाहे मन्त्रालय, अपराध गर्ने सरकार अनि सजाय पाउने जनताले। शान्ति भेटिन्छ कुन बिन्दुमा, भन भत्किएको घरमा कि पुछिएको सिउँदोमा मारिए।
Nice, nice.
बिन्दुमा सरकार अनि सजाय पाउने जनताले। शान्ति भेटिन्छ कुन बिन्दुमा, भन भत्किएको घरमा कि पुछिएको सिउँदोमा, मारिएका शहीद मरी बाँचिरहेको जिउँदोमा। अस्ति आन्दोलनमा हत्या भयो विद्यार्थीको, जनयुद्धमा छोडेनन् किसान खेतालालाई, रगत माटोले मागेको हो कि नेताले खै, इतिहास बनाउन खोजेको हो कि मेटाउनलाई, आमाको तडप अझै पनि छोरा भेटाउनलाई, जनयुद्धपछि नफर्केको बेपत्तालाई, शहीद विद्यार्थीको रगत थामे कलम लिएर, अब संविधानमा धारा होइन बेथा लेखै, शहीदको नाम फेरि कोरी।
अति कडा छ यार, अति डिप छ अनि अति टची छ, स्तब्ध भयो त म। Truth, truth hip hop, truth rap, conscious भन्ने कि अब के भन्ने, एकदमै ट्रुथ पोलिटिकल समाजवादीको होइन। अहिलेको रिसेन्ट घटेको सिनारियो, देशको हालत अनि हाम्रो नेताहरू होइन।
अब संविधानमा धारा होइन बेथा।
संविधानमा धारा होइन बेथा लेख है होइन। अग्रेसन्स, डिप, थटफुल, एक्स।
लेखै शहीदको नाम फेरि कोरिन
त्यत्रो होइन है, शहीद भएको छ यार। शहीदको नाम फेरि
थाल्यो, कथा दुरुस्त फेरि दोहोरिन थाल्यो, आयो लाटा सोझाहरू ठगिने दिन फेरि बौद्धिक भनिनेहरू जोडिन थाल्यो, अपराध गर्नेहरू जोगिन थाल्यो, अवसरवादीहरू दौडिन थाल्यो, आयो लाटा सोझाहरू ठगिने दिन फेरि बौद्धिक भनिनेहरू जोडिन थाल्यो।
सोझाहरूको बेला चाहिँ ठ्याक्क त्यो एकदमै उहाँले देखाउनु गरेको मैले यस कसरी बुझेँ भन्दाखेरि सोझा कमन पिपुल, गाउँमा बसिरहेको बा बाजे आमाहरूको फेसेस देखाउनु भयो कि त्यो हँसिलो मुहार होइन, बुढो गर्दै गएको अनुहारहरू होइन, त्यो बाटोहरू चाहिँ अनि होइन नेताहरू सो
हरू जोगिन थाल्यो, अवसरवादीहरू दौडिन थाल्यो, आयो लाटा सोझाहरू।
अनि आयो लाटा सोझाहरू ठगिने दिन फेरि। त्यही त सोझो आदर सत्कार गर्ने मान्छेहरू होइन, दुःख गर्ने, गाउँमा खेती खेतालो गर्ने मान्छेहरू।
ठगिने दिन फेरि बौद्धिक भनिनेहरू जोडिन थाल्यो।
बौद्धिक भन्नेहरू जोडिन थाले।
घरमा झोले ग्याङ्सहरू भनौँ कि होइन, के के होइन, यस्तै टोपी लायो हिँड्यो, त्यस्तो मैले बुझेँ बुझेँ ब्रो।
के रगतले लेखिन्छ
यस्तो यो चाहिँ कहाँ बनाएको रहेछ यार?
परिवर्तनको अक्षर, के दाजुभाइ लडाएर पुरा हुन्छ तिम्रो लक्ष्य? सिद्धान्तको विभाजन रे घरमै
कसको सान्छ सिद्धान्तको विभाजनबारे घरमै दुईवटा पार्टी, सिद्धान्तको विभाजन विभाजन रे घरमै दुईवटा पार्टी, घरमै दुईवटा पार्टी बनाउने को हो यो होइन? सबै माटो छैन रहेछ नि, माटो चाहिँ चराको घन्टी पनि छ, लौरो पनि छ, मादल, साइकल, पेन, छाता, ढल्केको छाता।
दुईटा पार्टी, दाजुभाइ लडाएर पुरा हुन्छ तिम्रो लक्ष्य। सिद्धान्तको विभाजन रे घरमै दुईटा पार्टी, घरभित्र बैरी भाव ल्यायो पक्ष विपक्ष, मारिएका स्वप्न कति जलाइएका बस्ती, पश्चाताप के हुन्छ तिमीलाई रत्ती। युद्धकालमा प्रहरी जहाँ पुगेको थियो गस्ती, त्यो गाउँमा अहिलेसम्म पनि पुगेको छैन बत्ती। सावधान।
ट्रु ट्रु, छैन छैन, पुगेको छैन, बाटो पुगेको छैन, बत्ती पुगेको छैन, स्वास्थ्य पुगेको छैन। सहरमा मात्रै हेरेर होइन, हामी अब सहरमा बसिरहेको यो भिडियोमा देखाउने सब सहरको मात्रै हुन्छ, त्यो कहाँ पुगै हुँदैन। उहाँले भन्नु भइरहेछ साथीहरू कतिजना अब गाउँको हुन्छ, अब गाउँमा हामी जाँदाखेरि पनि अलिअलि धेरै डिप गाउँमा पनि पुगेको छैन, तर गाउँहरूमा साथीहरू भेटे अनुसार त्यहाँको मान्छेहरू कहिले भेट्दा त्यो हुन्छ नि न्युजहरू कहिलेकाहीँ यताउति अरू पनि गाउँको देखाउने कन्टेन्टहरू त्यो हेर्ने कथाहरू हेर्दाखेरि होइन, त्यो एउटा मैले हेर्ने गाउँहरूमा कस्तो बाटोघाटै छैन, नेताहरूमा त्यहाँको मान्छेहरूले पनि भन्नु नि भोट माग्ने बेलामा देखा पर्छ भन्छ, कति त्यहाँको मान्छेहरू विदेश पलायन अनि जानुपर्ने कुराहरू कति दिन ल्याएर कहाँ बजार के अरे त्यस्तो छैन यार।
खराबको थियो गस्ती, त्यो गाउँमा अहिलेसम्म पनि पुगेको छैन बत्ती। सावधान, खराब सोच साट्न आउँछ, सबैमा राजनीतिको
सावधान भनेर चाहिँ अलिकति उहाँले हिपहप वेमा आफ्नो युवा युथ इफोर्ट दिएर म्युजिकबाट सावधान सावधान हुनु भनिरहेको छ यार युवा
बत्ती। सावधान, खराब सोच साट्न आउँछ, सबैमा राजनीतिको रोग सार्न आउँछ, जसलाई मतलब थिएन।
सबैमा राजनीतिको रोग सार्न आउँछ। सावधान गाइस, एकदमै एकदमै यार। अब चाहिँ यार यो मेसेज थ्रु बुझेर हामीले यो हेरेर होइन त्यो गर्नुपर्छ यार, सावधान हुनुपर्छ। सावधान भनेको अवेर, एजुकेटेड, चेतनशील होइन, सराउन्डिङहरू बुझेर होइन, सावधान गाइजहरू, सावधान यार। नाइस मेसेज यार।
खराब सोच साट्न आउँछ, सबैमा राजनीतिको रोग सार्न आउँछ, जसलाई मतलब थिएन हामी भोकाएर बसेको, त्यो मान्छे अब घर दैलोमा भोट माग्न आउँछ। सावधान, फेरि रगत माग्न सक्छ, गाउँ बेसी हाम्रो
रगत पनि माग्न सक्छ आफ्नै दाजुभाइको, आफ्नै परिवार
माग्न आउँछ। सावधान, फेरि रगत माग्न सक्छ, गाउँ बेसी हाम्रो नगर माग्न सक्छ। औँसीको रातमा चन्द्रमाको बाचा, भ्रमले फेरि हाम्रो मगज फाड्न सक्छ।
भ्रमले फेरि हाम्रो मगज फाड्न सक्छ। मगज भनेको भित्रीका अब सोचहरू होला, राम्रो सोचहरू होइन, फाड्नलाई आउँदैछ है गाइज, सतर्क हुनुपर्छ। अनि आफ्नो यो त युवाको आवाज हामीले अब हिपहपहरूले हामीले सुनिरहेको हुन्छ, यस्तो यस्तो कुरा बुझेर अब अरूलाई पनि आफ्नो वरिपरिको मान्छेहरूलाई सुनाउनु पर्यो, सावधान हुनु पर्यो। That's the message, that's pure hip hop. एउटा रिप्रेजेन्टिङ आफ्नो देशको आफ्नो आफ्नो भावना बोकेर आफ्नो ठाउँहरूलाई बुझाएर आफ्नो चलिरहेको सिचुएसन पोलिटिकल किनभने यो हो नि त हिपहपको एउटा example. Touch it bro, touch it.
समय आयो पुरातात्विक पर्खाल फुटाउने हो, बाउले गल्ती गरे पनि औला उठाउने हो, हात बन्यो अविदार्यो भोट मेरो।
बाउले गल्ती गरे नि औँला उठाउने हो। नाइस यार।
हो, बाउले फेरि हाम्रो मगज फाट्न सक्छ।
के अरे
समय आयो पुरातात्विक पर्खाल फुटाउने हो, बाउले गल्ती गरे पनि औला उठाउने हो, हात बन्यो अविदार्यो भोट मेरो अधिकार, जो काबिल छ त्यो ठाउँको त्यहाँ उसैलाई पुगाउने हो। एक
वाउ, जो काबिल छ त्यही त पुरै मेसेज
बन्यो अविदार्यो भोट मेरो अधिकार, जो काबिल छ त्यो ठाउँको त्यहाँ उसैलाई पुगाउने हो। एक जन एक मन एक साथ एक राष्ट्र समाज
राष्ट्र।
एकजना
त्यहाँ उसैलाई पुगाउने हो।
जो काबिल छ त्यो ठाउँको त्यहाँ उसलाई उठा पुर्याउने हो, बुझ्यो नि गाइस?
एक जन एक मन।
एक जन एक मन, एक साथ एक राष्ट्र हो नि त। हेर्नु त यहाँ फेसहरू हेरौँ के कस्तो हो नि त। आमा देखाउनु भएको सुरुमा, त्यसपछि बाबा। उहाँहरू हेर यस्तो काम गर्नुहुन्छ, दुःख गर्नुहुन्छ हातबाट, किसानहरू घरेलु काम। अनि त्यो भोट माग्नको लागि बेला बेला आइदिने, अनि यस्तो सोझो सादा गरेर यस्तो गरे यस्तो गरेर अलिकति मन खेलाइदिने, जित्दिने होइन। अनि त्यसपछि पुरै पछि चाहिँ हराइदिने। फेसेसहरू हेर्नु यस्तो रिलेटेबल छ नि त होइन, आफ्नै अब बुवा आमा, हजुरबुवा आमा देखिरहेको अङ्कल।
एक साथ एक राष्ट्र, समानताको बाटो, स्वाधीनताको साथ, एक धर्म, एक देव, एक भाव, एक आस्था, मानवता हो धर्म, नेपाली हो जात।
जात, मानवता हो धर्म, नेपाली हो जात। दामी ब्रो, दामी दामी। I like it, I enjoy, I got the message. तर यो देश तिम्रो जत्तिकै मेरो पनि देश हो। अंशबन्डा गर्ने हो भने पनि यो देशका 1 करोड टुक्राहरूमध्ये एउटा टुक्रामाथि मेरो पनि छाप्रो हुनेछ। भूपी शेरचनको रहेछ नि त होइन। तर यो देश तिम्रो जत्तिकै मेरो पनि देश हो। असन्डा गर्ने हो भने म पनि देशका 1 करोड टुक्राहरूमध्ये एउटा टुक्रामाथि मेरो पनि छाप्रो हुन्छ। Nice, yeah. त्यति हो नि त। ग्रेट यार, ग्रेट। त्यही त, नयाँ आर्टिस्ट मलाई के सुन्नु पाइन्छ भन्ने हुन्छ क्या होइन। त्यही त, म पनि खोजी क्युरियोसिटी हुन्छ। त्यही त। अनि यार रिपोर्ट म सब्सक्राइब गरेँ, 2.0 सब्सक्राइब गरेँ। अवसाद एभी मेरोमा त्यो त हिपहपहरू कति आएर हुन्छ, हिपहप के हो कि भन्ने मैले एक्सेप्ट गरिरहेको थिएँ अवसाद त्यतिखेर। बट हुन्छ नि अर्कै त्यो भेट्यो नि त, त्यो नयाँको मलाई त्यही भएर त्यो हुन्छ नि क्युरियोसिटी हुन्छ। अनि सुन्नु यहाँ मेरो रियाक्सनहरू जति पनि गरिरहेको छ त्यसमा मलाई एकदमै नयाँ आर्ट के सुन्नु पाइन्छ, के देख्नु पाइन्छ भन्ने चाहिँ उहाँले क्या नयाँ फिल गराइदिनु भयो क्या एउटा मेसेज। सुरुवातै अब अवसाद भन्ने मिनिङ चाहिँ मलाई थाहा भएन एक्चुली है, तर गीतबाट भन्नु खोजेको अलिअलि फिल गर्नु खोजेँ। आमाको त्यो देखाएर होइन, नेपालको वेशभूषाहरू देखाउनु भएर यो शहीदहरूको कुरा निकाल्नु भयो होइन, रिसेन्ट भएको घटना छाप्रो छैन यस्तो छ ठाउँ ठाउँमा होइन। सहरमा अलिकति हामी सहर मात्रै अलिकति हेरेर त्यो गर्छौँ, बाहिर कति अरू पनि ठाउँहरूमा नेपाल पुरै हेर्दाखेरि कति शहीदहरू भयो। सिउँदो त्यो खाली भएको त्यो के कुराहरू भन्नुभयो त्यो लाइनहरू एकदमै यो नेताहरूको देखाउनु काम छैन है। यसपालि चाहिँ प्लिज राम्रो ठाउँमा पुऱ्याउ, राम्रो व्यक्तिलाई त्यो ठाउँमा। आयो लाटा सोझा ठगिने दिन फेरि, आयो लाटा सोझा ठगिने दिन फेरि है, बुझौँ है गाइस, सावधान हुनु। यहाँबाट अब हामीले यो गीत अब हामीले पक्कै अब हिपहप भनेपछि अब हामी यङहरूले सुनिरहेको हुन्छौँ होइन त। अनि यो सुनेपछि यो मेसेजहरू हामीले चाहिँ अब यो यस्तै यो सेयर गरौँ होइन, अनि सावधान बनाऊ। सावधान फेरि रगत माग्न सक्छ आफ्नै परिवारको होइन, आफ्नै परिवारको मध्ये कोही जान सक्छ, यो बुझौँ, सतर्क बनौँ होइन, राम्रो नेपाल बनाऊ मिलेर एक एक गरेर के के भन्नुभएको थियो नि यहाँ, एक एक त्यो भन्नुभएको थियो, एक जन एक मन एक साथ एक राष्ट्र होइन, के गरेर गर्ने हो त। मैले एक सुनेँ, मैले अब तपाईँहरूलाई गरेँ अनि त्यसरी त्यो होइन उहाँले बनाउनु भयो, एक गीत निकाल्नु भयो, मैले हेरेँ यसरी गरेँ, अब मैले फेरि अर्को मेसेज एक एक गर्दै जान्थेँ होइन, त्यसरी त नि गर्ने यार। राम्रो, अति ब्युटिफुल मेसेज ब्रदर रिभोल्ट बुद्धजी होइन। अहिलेको सन्दर्भमा, अहिलेको सिचुएसन, अहिले पोलिटिकल अहिले भइरहेछ, अब आउँदैछ एक महिनापछि होइन, करेन्ट सिचुएसनमा रहेर जुन चाहिँ तपाईँले देखाउनु लेखाउनु लेख्नु भएको छ अनि देखाउनु भयो, विगतको कुराहरू पनि जोड्नु भएको छ क्या उहाँले, त्यो थाहा रहेछ उहाँलाई। भोइस सुन्दाखेरि यङ जस्तो सुनेको छ, तर उहाँले त्यो पहिला पहिलाको त्यो द्वन्द्वकालीनको कुराहरू पनि गर्नुभएको थियो।
होइन, अनि जुन चाहिँ देखाउनु भएको त्योहरू कस्तो छ क्या, रियलमै देखाउनु भएको छ त्यो भिडियोहरू, त्यो रियलै हो। तर मलाई त्यो हुन्छ नि, त्यो गरेको चाहिँ होइन, एकछिनको लागि भिडियो खिच्नु भनेर जति पनि देखाउनु भएको त्यो भिडियो कटहरू भिडियो छ सबै, त्यो छाप्रोहरू अनि मान्छेहरू एकदमै त्यो लोयल फेसेसहरू होइन, किसानहरू, लोयल फेसेस, लोयल किसानहरू जुन उहाँले गर्दा हामी खान पाउँछ, देश बन्छ होइन, भोट उहाँले गर्दा दिएर। अनि हामी जस्तै अब यङहरूले दिने हो अहिले जागरुक भएर मेसेज पाइयो सावधान भनेर होइन, एउटा राम्रो यो मेसेज तपाईँहरूले सुन्नु होला अनि आफ्नो वरिपरिहरूलाई पनि गर्नु होला है भन्दै गाइस, मलाई चाहिँ त्यति एकदम फिल भयो, टची फिल भयो, डिप भयो, डिप थटफुल कुराहरू थियो, बिटहरू सिम्पल थियो, लेखाइ कडा, डिप थट, मेसेजफुल, नेपालको अहिले सिचुएसनहरू देखाइदिनु भयो भएको घटना आधारित। धेरै धेरै धन्यवाद bro. Revolt Buddha 2.0, okay, all the best for upcoming songs अनि यसको लागि नि बेस्ट विसेस होइन, राम्रो मेसेज थियो, मैले लाइक गरिसकेँ। That was all guys, message, share the message, share the song गर्ने होला। अहिले एकदमै भोटभन्दा अगाडिको लागि यो एकदमै राम्रो मेसेज हो स्पेसली होइन। त्यति भन्दै म गीत बिदा हुन्छु guys, that was all and like, share and subscribe गरिदिनु, त्यही हो होइन गाइस। ल okay, thank you for watching, see you on the next reaction guys, thank you.